यो वर्दी खोलेर नाच्दै मारिनुहोस्। के सक्नुहुन्न भन्नुभएको?
किन मैले तपाईँलाई किन तपाईँ यो आन्दोलनसँग तपाईँ सम्बन्धित व्यक्ति हो?
हामी सेक्रेटरी पो दिने त, कस्तो सम्बन्धित व्यक्ति हो? यो 37 जनाको मात्रै स्वर हो, यो 37 जनाको मात्रै स्वर हो।
बिस्तारै बोल्नुहोस् है, बिस्तारै बोल्नुहोस् है।
यो सबै तपाईँले कसरी कुरा गरिरहनु भएको छ?
के हो तपाईँ?
सक्दिनँ रे।
अलिक
आशिका तामाङलाई भात खान नपुगेर चोर्न गएर पक्राउ पर्यो। आशिका तामाङको बच्चा पढाउन नपुगेर हैन केही खराब काम गरेर गएर परेको होइन। 35 जना श्रमिकको रोजीरोटी नखोस्, तिनीहरूको बालबच्चा भोकै मर्ने भए भनेर प्रतिरोध गर्दाखेरि आशिका तामाङ पक्राउ परे। यही अफिसबाट जहाँ हामी अन्तर्वार्ता गरिरहेका छौँ, यही अफिसबाट उहाँलाई घेरा हालेर एउटा ठुलो आतङ्ककारी समाए जस्तो, ठुलो सफलता हासिल गरे जस्तो सरकारले गरेको छ। त्यो म प्रहरीलाई दोष दिन चाहन्न, यहाँको प्रवृत्ति हो त्यो। र रिहाईको निम्ति आवाज उठ्छ आजबाट, सम्भव अब आवाज उठ्छ, शान्तिपूर्ण रूपमा आवाज उठ्छ।
भनेपछि आन्दोलनको तयारी हो। भनेपछि नेपालमा हुँदा हुँदा एउटा सङ्घ संस्थाले एकजना व्यक्ति पक्राउ पर्दा, अभियन्ता पक्राउ पर्दा पनि आन्दोलन गर्नुपर्ने अवस्था आयो। तपाईँ
आशिका तामाङ पक्राउ पर्नु आज दिउँसोबाट हामी गौशाला वरिपरि, काठमाडौँ वरिपरि नागरिकहरूको आवाज स्वतःस्फूर्त गुन्जिनेछन्। सबै नागरिकहरूले आशिका तामाङको पक्षमा बोल्नुहुनेछ, बोल्नुपर्नेछ। गणतन्त्रमा आवाज बन्द गर्न पाइँदैन, मुख बन्द गर्न पाइँदैन। गणतन्त्रमा राणा शासन जस्तो एउटा निहत्था महिलामाथि र सशस्त्र राज्यले बुट बजारेर एउटा चाहिँ सामन्तवादी राज्य सत्ता जुन हिजो राजतन्त्रको पालामा भन्दा त्यसको झल्को दिने गरी बुट बजारेर बन्दुक सो गरेर एउटा महिला तर्साउने काम राज्यले गरेको छ। त्यो राज्य यदि म गलत छैन भने त्यो राज्य काहीँ न काहीँ त्यो एउटा महिलासँग किन थरर काम्नु पर्यो होइन?
होइन, यो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा नेपालका अभियन्ताहरू एकपछि अर्को उग्र रूप भएको देखिन्छ। हिजो आशिका तामाङले जसरी आक्रामक रूपमा काम प्रस्तुत गर्नुहुन्थ्यो, अहिले तपाईँ त्यसरी बोलिराख्नु भएको छ। भोलि तपाईँको नाममा पनि त पक्राउ पर्छ होला।
होइन, म के भन्छु भने मैले अभद्र व्यवहार कसैलाई गरेको छैन। जस्तो उहाँले प्रहरीमाथि अभद्र व्यवहार गर्यो भन्ने उहाँलाई आरोप छ। वास्तवमा भएको के थियो भने उहाँले हो एग्रेसिभली त्यो 35 जना मजदुरहरूको रोजीरोटी खोसियो भन्ने कुरामा एग्रेसिभली यो ताल्चा जनताको निम्ति हो कि होइन, यो अफिस जनताको अफिस हो भने यो ताल्चा किन लगाउने, यो फोड्दै पनि हुन्छ, जनताको कार्यालय हो भने भनेर भन्दै गर्दा पहिलो पटक को आउनुहुन्छ छेक्नलाई भन्दा प्रहरी आउनुहुन्छ। प्रहरी आइसकेपछि वाद विवाद कोसँग हुन्छ? प्रहरीसँग हुन्छ। तर यहाँ त के भयो भन्नुहुन्छ भने वाद विवाद हुँदैमा एउटा सामान्य निहत्था महिलामाथि यत्रो चाहिँ दुनियाँ स्रोत साधन बोकेर बसेको राज्य थरर काँपेर एउटा महिलालाई तर्साएर के प्रमाणित गर्न खोज्दैछ भन्ने कुराले यति बेला सिङ्गो नेपाली जनसमुदायको माथिङ्गल हल्लिएको छ र सबैले सोच्नुपर्ने बाध्य भएको छ।
तपाईँलाई थाहा छ अहिलेको नेपालका सङ्घ संस्थाहरू यति बलिया भएका छन्, देशका प्रधानमन्त्रीसँग टेर्दैनन्। जो पशुपति विकास कोष राज्यसँग नडराउने एउटा आशिका तामाङसँग डराउँछ। तपाईँहरू क्यामेरा बोकेर जाँदैमा, तपाईँहरूको एक हुल जाँदैमा पशुपति विकास कोष हल्लिन्छ, डराए जस्तो लाग्छ त तपाईँहरूलाई?
पहिलो कुरा के थियो भने हामीले उहाँहरूलाई डराउन खोजेको होइन, हामीले उहाँहरूलाई तपाईँहरू निन्द्रामा हुनुहुन्छ भने आँखा खोल्नुहोस् भने हामीले उहाँहरूलाई उहाँहरूको समस्या कहिले आफैले आफैको समस्या देखिन्न नि त, हामीले उहाँहरूको समस्या देखाइदिन खोजेको, उहाँहरूको अवस्था देखाइदिन खोजेको, उहाँहरूको वास्तविकता भनिदिन खोजेको। तर झकझगाउन जाँदाखेरि चाहिँ अहिले आएर उहाँमाथि विभिन्न आरोप लगाएर हेरिराख्नु होला। आशिका तामाङले यो मात्रै आरोप नलाग्न सक्छ। केही दिन अगाडि टिआइए आशिका तामाङले बोल्नु भएको थियो। टिआइएसँग सम्बन्धित मान्छेहरू पनि आशिका तामाङको विरुद्ध लागेका छन्। यो टिआइएको प्रेसर पनि हो। उहाँलाई टिआइए एयरपोर्टको चाहिँ विषयमा समात्न नमिलेर अहिले यो विषयमा चाहिँ उहाँलाई दुःख दिन खोजेको छ होइन। नत्र यहाँ त दुर्गा प्रसाईले दिउँसै मान्छे मार्छु भन्दा भने के भने कसो भने होइन, अथवा कसले के भने कसो भने यहाँ भन्ने मान्छेहरू धेरै छन्, तर छुट्छन् मिलाएर हेर्नुहोस् होइन। जो मान्छे निहत्था हुन्छ, जो मान्छे केही हुँदैन, ऊ मान्छेले प्रयत्न गर्छ, जे देख्छ। अब आशिका तामाङलाई के मुद्दा लाउने, फोहोर सफा गरिस् भन्ने, त ढलमा गएर किन कराइस् भन्ने, किन आशिका तामाङलाई नसमाते पिसाब फेर्न पाइन्न ढलमा भनेर भन्ने होइन। आशिका तामाङलाई नसमातिए किन पार्किङ शुल्क चाहिँ उठाउन पाइएन भनेर अब उठाउन पाइयो भनेर खुसी हुने, खुसी हुनुहोस् न तपाईँहरू बेसरी होइन, उत्सव मनाउनुहोस् तपाईँहरू। अब फेरि तपाईँको चाहिँ होटलहरूमा लुट्न पाइयोस्, फेरि पानीको मूल्य धेरै लिन पाइयोस्, होइन, फेरि महँगी भ्रष्टाचारी गर्न पाइयोस्, कालाबजारी गर्न पाइयोस् भनेर तपाईँहरू के त उत्सव मनाउनुहोस्। तपाईँहरूलाई शुभकामना दिन्छु म। आशिका तामाङ खोरमा छन् यति बेला, तपाईँहरू उत्सव मनाउनुहोस्। जसको निद हराम भएको थियो आशिका तामाङको कारण तपाईँहरू जात्रा गर्नुहोस्।
हो, यो भन्दै गर्दा सामाजिक सञ्जालमा हिजो आशिका तामाङले जसरी म पक्राउ पर्दैछु भनेर एउटा भिडियो राख्दै गर्दा धेरै हाँसेको रियाक्ट गरेको त्यहाँनिर प्रश्न रूपमा पनि देखिन्छ। कतै हिजो उहाँले जहाँ जहाँ दबाब दिनुभयो, जो पार्किङमा भयो विभिन्न ठाउँमा उहाँले आफ्नो आवाज दिएर दबाब भनौँ या त्यहाँलाई केही हदसम्म अलिकति पार्किङ शुल्क कम गराउनु भयो, उहाँ त्यति बेला फेरि ताली बजाएर त्यहीँ नाचेको त होइन, कतै त्यही हो। सामाजिक सञ्जालमा उहाँले आफ्नो नाङ्गो नाच देखाउनु भएको होइन।
यसो सबैले मान्छे आफ्नो स्वभाव प्रस्तुत गर्ने हो, तर यो विषयमा के छ भने सबै मान्छेलाई सबै कुराले छुन्छ भन्ने हुँदैन। तर यति बेला आशिका तामाङले गरेको कुरा के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो, होइन? आशिका तामाङ हिजो कलाकार थिएन होला, आशिका तामाङ हिजो अभियन्ता थिएन होला, आशिका तामाङ हिजो कमेडियन थियो होला, दोस्रो कुरा हो। अहिले रिसेन्टली आशिका तामाङ केमा पक्राउ परे? आशिका तामाङलाई भात खान नपुगेर चोर्न गएर पक्राउ परे। आशिका तामाङको बच्चा पढाउन नपुगेर, होइन, केही खराब काम गरेर गएर परेको होइन। 35 जना श्रमिकको रोजीरोटी नखोज नखोज, तिनीहरूको बालबच्चा भोकै मर्ने भए भनेर प्रतिरोध गर्दाखेरि आशिका तामाङ पक्राउ परे। त्यस कारणले कसले के भन्छ मतलब होइन, जो मान्छे यो मुलुकको भविष्य चाहनुहुन्छ, मैले अघि पनि भने आशिका तामाङ व्यक्ति होइन, प्रवृत्ति हो, विचार हो, दृष्टिकोण हो, एउटा समय हो। समय सधैँ आउँदैन। आएको समयलाई, आएको विचारलाई, आएको दृष्टिकोणलाई जोगाउन सकिएन भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। भोलि फेरि तपाईँ हामी चाहिँ कोही साउथ मुभीको हिरो आइदियोस् र मुलुक परिवर्तन होस् भनेर भनौँला, होइन? अब बाटाघाटाका भ्रष्टाचार, ठेक्कापट्टाका भ्रष्टाचार, होइन, देश लुटेर खाएर डुङ डुङती गनाउने गरी डकार्नेहरूका विरुद्ध अब पनि बोल्न सकिन्न भने हामीले आफूले आफूलाई फाँसी लगाएको हुन्छ।
तपाईँहरूले त्यही शैली खोज्नु भएको छ जसरी साउथ मुभीको कुरा गर्नुभयो, अहिले आशिका तामाङको त्यो एक्सन हेर्ने हो भने साउथ मुभी शैलीमै जाने, डाङडुङ गरिहाल्ने र अहिले तत्कालै जे पनि तुरुन्तै हुनुपर्छ। तपाईँहरूले अहिले जुन भनौँ न एउटा जादुको छडी खोजिराख्नु भएको छ विकासमा, अर्थात् अहिलेको भ्रष्टाचारको विरुद्धमा,
जादुको छडी खोजे होइन, यसलाई के भनिन्छ भने यसलाई चाहिँ प्रेसर ग्रुप भनिन्छ, प्रेसर दिएको भनिन्छ क्या, चासो गरेको भनिन्छ, यसलाई खबरदारी गरेको भनिन्छ। तपाईँहरूको दोस्रो रूप हो आशिका तामाङ, सञ्चारकर्मको दोस्रो रूप। सञ्चारकर्मीले जसरी झकझकाइरहनु भएको छ यो समाजलाई, यो समाजका मान्छेहरूलाई आफ्नै रूप ऐनामा देखाइदिने कोसिस गरिरहनु भएको छ, आशिका तामाङले अर्को थरीबाट त्यही गरिरहनु भएको छ, होइन? झकझकाउनु खोज्नु भएको छ। मैले अघि पनि भने तरिका मिलेन होला। उहाँ जर्मन बस्नुभयो 15 वर्षमा, उहाँलाई धेरै कुराहरू केही विषयहरूमा उहाँ चुक्नुभयो होला, मान्छेबाट गल्ती हुन्छ। तर भन्न खोजेको सानो गल्तीको होइन, सानो गल्तीको प्रहरीसँग सानो गल्तीको ठुलो सजाय दिने भन्ने चाहिँ हुँदैन कि।
त्यसो भए
तपाईँहरूलाई साह्रै खसेको भए फाँसी दिनुहोस् न आशिका तामाङलाई।
अब तपाईँहरूले जसरी अन्यायको लागि, अन्य बालबच्चाको लागि, अन्य पीडितको लागि र पशुपतिको 35 जनाको बालबच्चाको भविष्य खोजिराख्दाखेरि यति बेला आशिका तामाङको बालबच्चाको भविष्य चाहिँ नहेर्ने तपाईँहरू?
हो, यही त प्रश्न छ। मैले सिङ्गो अघि भने नि, आम 3 करोड नेपाली जनता जो जहाँबाट हुनुहुन्छ, आशिका तामाङको रिहाईको निम्ति पहल गर्नुहोस्। त्यो नै आशिका तामाङको बालबच्चाको निम्ति, भविष्यको निम्ति त्यो राम्रो हुन्छ। अहिले होला उहाँले कोही मान्छे खोजेर राखेर के गरेर कसरी राख्नु भएको छ, बिचल्ली छ, होइन? त्यसरी मात्रै ऊ हुँदैन। एउटा आमा मातृत्व चाहिँ पाउने बेलामा चाहिँ अहिले आफ्नो लालाबालालाई चाहिँ लाखापाखा हुने अथवा एउटा हुन्छ नि विक्षिप्त हुने मानसिकता बनाउनुहुन्न। मैले अहिले के भनिरहेको छु, एउटा त आशिका तामाङ यो देशको भ्रष्टाचार विरुद्धको एउटा आवाज हो, यसलाई बचाऊ। दोस्रो कुरा उहाँको बालबच्चा सारा कुराको निम्ति पनि के आशिका तामाङले ठुलो गल्ती गरेको छ भनेर प्रमाणित गरेर उहाँलाई अलि लामै समय खोज्नुहोस्। नभए यो 2-4 दिन थुन्नको निम्ति एउटा महिलालाई 2-4 दिन थुनेर तर्साउनको निम्ति यो रवैया अन्त्य गराउनको निम्ति सबैले संसारभरिबाट चाहिँ दबाब सिर्जना गर्नुपर्छ भन्छु।
अब अहिलेसम्म त ती साना बालबालिकाहरूले नेपाली पनि बोल्दैन होला, बुझ्दैनन् पनि होला, उनको बुबा पनि यहाँ छैनन्।
बुझ्दैन
अहिले यो हिसाबले तपाईँ यो भन्नुहुन्छ कि राज्यलाई अहिलेको सरकार पक्राउ परिसकेपछि आशिका तामाङको बच्चालाई टुरो बनाएर राज्यले कसैमाथि धरकपड गर्यो भन्ने हो?
हो, यसमा एकदमै यो मैले भने नि एकदम हिजो हथगडी लगाउनको निम्ति उहाँलाई व्यापक टर्चर गरिएको छ। हथगडी लगाउँदाखेरि सायद आशिकाको हातमा घाउ भएको छ।
ए हतकडी नै लगाएको।
हतगडी, जबरजस्ती हतगडी लगाएर राज्यको आफ्नो प्रोसिडर पुरा गर्नुपर्छ, त्यो ठिक छ होइन। यहाँ हामीले देख्यौँ त हिजो भिआइपी कैदीहरूलाई हतगडी नलाउँदा पनि हुने, आज सन्दीप लामिछाने आशिका तामाङहरूको हातमा हतगडी लाग्छ होइन। अनि आशिका तामाङहरू भाग्छ भनेर राज्यलाई डर हुन्छ, आशिका तामाङहरू जेल फुटाएर भाग्छ भन्ने डर हुन्छ नि त राज्यलाई होइन। जो भिआइपीहरू उनीहरू त भाग्दैन भन्ने राज्यलाई भर हुन्छ। त्यसकारण हामी के भनिरहेको छौँ भने हामीलाई राज्यप्रति कानुनप्रति गुनासो होइन, कानुन राज्यमा सबैले मान्नुपर्छ। र अघि मैले भने नि वार्निङ दिने, सम्झाउने विभिन्न हुन्छ नि तरिका पनि, तर यो त एकाएक तर्साउने काम भएको छ। हामी यसको घोर निन्दा गर्छौँ, यसको विरुद्ध सबैले बोल्नुपर्छ। मैले भनेको कन्क्लुजन के हो भने, निष्कर्ष के हो भने आम नेपाली जनताले यति बेला उठ्नुपर्छ।
यो एउटै देशमा एउटै लगभग एउटै चेलीलाई भनौँ कसरी फरक मुद्दा लाग्यो, कसरी विश्लेषण गर्नुहुन्छ? एकजनालाई हातकाडी लाग्यो, एकजनालाई पक्राउ परेको पनि थाहा छैन, मुद्दा परेको सबैलाई थाहा छ, ए मुद्दा परेको थाहा छैन, तर यसरी भ्रष्टाचार भएको छ भन्ने थाहा छ। त्यही दिन जाने अदालत, त्यही दिन पक्राउ पुर्जी, त्यही दिन धरौटी, त्यही दिन रिहाई। कसरी हेर्नुभयो?
यही हो सत्ता र शक्तिको दुरुपयोग भनेको।
यो दुरुपयोग भएन
सत्ता र शक्तिको दुरुपयोग भनेको निर्दोष मान्छेलाई डन्डा चलाउने, दोषीलाई उन्मुक्ति दिने लाई के भन्छ? सत्ता र शक्तिको दुरुपयोग।
भनेपछि आज तपाईँ मन्द मन्द रूपमा राज्यलाई दबाब दिँदै हुनुहुन्छ, राज्यलाई तपाईँ भन्दैछ।
राज्यलाई दबाब होइन, राज्यलाई दबाब होइन, आम नागरिकको आवाज। आम नागरिकलाई के भन्छु भने उठ्नु भएको छ भने हिँड्नुहोस्, हिँडिरहनु भएको छ भने दौडिनुहोस्, सुतिरहनु भएको छ भने उठ्नुहोस्। अब बोल्ने बेला भयो, अब निस्किने बेला भयो, जहाँबाट जे सक्छौँ त्यही गर्ने बेला भयो। त्यो आशिका तामाङको लागि होइन,
ठिक छ, हिजो मात्र
त्यो व्यक्ति होइन, ऊ एउटा आवाज हो। त्यो आवाज यस्ता आशिकाहरू धेरै यहाँ निमटिनेवाला छन्, त्यसका विरुद्धमा जुटौँ सबै।
आज हामी दर्शकबिन यो ठाउँमा छौँ जहाँ उहाँले भर्खरै पनि भन्नु भइसकेको छ, यहीँबाट हिजो आशिका तामाङ पक्राउ परेको यही अफिसमा छौँ र पछिल्लो समय हामी एकजना युवा जो विदेशमा बेचिएका थिए ती व्यक्तिलाई उद्धार गरिसकेको एउटा संस्था सँगसँगै सामाजिक अभियन्ता दीपक विशीसँग जोडिएका छौँ र समग्रमा कुनै कुरा गर्नेछौँ। समग्र मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले जसरी एकजना विदेशमा बेचिएको युवालाई उद्धार गर्नुभयो, यो संस्था कुन थियो, उद्धार गर्नुको कारण के हो र उद्देश्य के हो तपाईँहरूको?
हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ भन्ने छ, हाम्रो केशवराज अधिकारीज्यू अध्यक्ष, म दीपक विशी महासचिव छौँ र अरू हाम्रो ठुलो टिम छ। र त्यसमा हाम्रो वैदेशिक रोजगार श्रमिक सङ्घ भन्ने पनि छ, त्यो मेरो नेतृत्वमा छ, म अध्यक्ष भएको। त्यो चाहिँ एउटा अङ्ग घटक सङ्गठन हो, हाम्रो 20-21वटा घटक सङ्गठन छ, त्यो मध्ये एउटा हो। अनि राष्ट्रिय ट्रेड युनियन महासङ्घकै नेतृत्वमा लक्ष्मण यादव चाहिँ सिराको हुनुहुन्छ। उहाँलाई मेन पावर मार्फत दुबई पुर्याइएपछि काम भनेको नपाइने र चाहिँ विभिन्न हिसाबले उहाँलाई समस्या परिसकेपछि उहाँको एजेन्ट फरार भयो। एजेन्ट फरार भइसकेपछि हाम्रो अध्यक्षज्यूकै नेतृत्वमा एजेन्टलाई पनि खोज्ने काम, एजेन्टलाई पनि प्रेसर दिने काम भयो। तर एजेन्टले आफ्नो भूमिका निर्वाह नगरिसके पश्चात मेन पावरले उहाँलाई चाहिँ निकाल्नको निम्ति रकम माग गर्यो, एकदम मोटो रकम माग गरिसके पश्चात अध्यक्षज्यूकै नेतृत्वमा हामीले मेन पावरसँग समन्वय गऱ्यौँ भनौँ गऱ्यौँ। र यस्ता अब मेन पावरले नै पठाएको, मेन पावरकै जवाफदेहिता रहन्छ, तर रहँदा रहँदै पनि कतिपय मेन पावरहरू जवाफदेहिता पुरा नगर्ने, जिम्मेवारी पुरा नगर्ने मेन पावरहरूको सन्दर्भमा चाहिँ अहिले जो उहाँलाई पठाउने मेन पावर छ उसले चाहिँ उहाँलाई पठाउनलाई चाहिँ धेरै थोरै सपोर्ट चाहिँ गर्यो होइन। तर अब उहाँ कमाउन भनेर गएको मान्छे अब नकमाइकन फर्किन पर्दा होइन, अब गाउँमा ऋण होला के होला होइन, अब एउटा ठुलो सपना बोकेर गाउँ छोडेको मान्छेको सपना चाहिँ हुन्छ नि चकनाचुर भयो भनौँ न, त्यसरी चाहिँ अगाडि बढ्यो।
उहाँ संस्थासँग अर्थात् संस्थाका व्यक्तिहरूसँग तपाईँ कसरी जोडिनु भयो? तपाईँ हेर्दाखेरि अलिकति चटक्क परेको देखिन्छ। तपाईँ आफै टिकट काटेर स्वदेश फर्कन सक्ने तपाईँको क्षमता थिएन?
त्यो त थिएन दाइ, त्यस्तो भइदिए स्वदेशै जानु पर्दैन थियो है, यहाँ विदेश जानु पर्दैन थियो त्यस्तो भइदिए होइन। अब टिकट काट्ने आफ्नो क्षमता थिएन त्यहाँदेखि आउनलाई, त्यहाँदेखि आउनलाई भन्दा नि टिकट होइन, आफूले पहल गरेर पनि आउन सक्ने क्षमता थिएन। त्यहाँ कसैले कुरा सुन्दैन बाहिर, त्यस्तो छ विदेशमा। म त एकजना मात्रै त्यहाँदेखि उम्किन पाएँ, तर धेरै मान्छेहरू छन् त्यहाँ फँसेका।
कतिजना हुनुहुन्छ?
त्यहाँ धेरै छन् भन्दा पनि धेरै नेपालीहरू पुरा 16-17 हजार त्यहाँ कम्पनीमा काम गर्छन्, तर धेरै मान्छे त्यहाँदेखि आउने प्रयासमा छन्, तर आउन पाइरहेको छैन, गाह्रो छ।
सबैजना नेपाल आउन चाहन्छन्?
सबैजना त म त्यो भन्दिनँ, तर त्यसमा होलान् मान्छेहरू धेरै आउने।
यो संस्थाका व्यक्तिहरूसँग तपाईँ कसरी जोडिनुभयो? उहाँले तपाईँलाई सुरुमा के भन्नुभयो?
म त अब विदेशमा गएर म त्यहाँ थिएँ, यहाँनिर त मेरो बुवा अनि भिनाजु उहाँहरू यहाँ यता जुटिनु भएको, त्यसपछि मलाई खबर भयो।
अहिले यो जुन संस्थाले निकालेको छ, तपाईँले एक रुपियाँ पैसा तिर्नु भएको छैन।
पैसा तिरेको छैन।
अब उहाँले भन्नुभयो धेरैजना छन् रे, तपाईँको संस्थाले कसरी सक्छ त? राज्यले नहेर्ने, राज्य तपाईँहरूको विरुद्धमा लागिरहेको छ, तपाईँको अभियन्तालाई समेत यति बेला पक्राउ गरिसकेको छ। अब तपाईँहरू चाहिँ यसरी उद्धार गर्नु सक्नुहुन्छ दिनै?
यसो छ, अब हामी हाम्रो काम गर्छौँ, अरूले अरूको काम गर्छन्। त्यस कारणले मुख्य कुरा राज्यबाट अनुमति प्राप्त वैधानिक एजेन्टहरूद्वारा अवैधानिक तवरले मान्छे बेचिराखिएको छ। हामी यसको सशक्त प्रतिरोधमा छौँ, हामी यसको सशक्त विरोधमा छौँ सैद्धान्तिक हिसाबले। र व्यवहारिक हिसाबले के हो फेरि भने जति पनि हाम्रा नेपाली दाजुभाइहरू विदेशमा अलपत्र परिरहनुभएका छन्, हामी सबैलाई उद्धार गरिरहेका छौँ। हामीले सक्नेसम्म हामी उद्धार गरिरहेका छौँ। अब त्यहाँ खाना लाउनै गाह्रो हो भने पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ दुबईमा, हामी त्यहाँ चाहिँ मार्फत हामीले उहाँहरूलाई त्यहाँ हाम्रो प्रतिनिधिहरूकोमा राखेर पनि यता पठाउने व्यवस्था पनि गरेका छौँ। र राज्य यति बेला एकदम निरीह बनेको र चाहिँ राज्य छ कि छैन भन्ने परिस्थिति सिर्जना भएको छ।
अब तपाईँ एउटा संस्थाको जिम्मेवार व्यक्ति, त्योसँगै विदेशमा रहेका र नेपालमा रहेका श्रमिकहरूको लागि न्यायको लागि र उचित व्यवस्था र स्यालेरीको लागि लडिराख्नु भएको व्यक्ति पनि हुनुहुन्छ। यो हुँदै गर्दा नेपालमा पनि धेरै हुनुहुन्छ, तपाईँहरूले चाहिँ विदेशमा कहिलेकाहीँ एक दुईजनालाई ओसारेर मात्र मिडियामा किन ल्याउनुहुन्छ भन्ने प्रश्न पनि गर्लान्। नेपालको जो पीडित हुनुहुन्छ उहाँहरूको लागि तपाईँहरू कहिले पनि देखिएको छैन। सामाजिक सञ्जालमा बोले तापनि तपाईँहरूले उद्धार गरेको त देखिएन नि।
यस्तो छ, हामीले उद्धार गरेका थियौँ केही समय अगाडि। हाम्रो अहिले आशिका तामाङ पक्राउ गर्नुभएको छ, हिरासतमा हुनुहुन्छ। आशिका तामाङ र हामीले बस पार्कमा एउटा पीडितलाई दलालले बन्धक बनाएर राखेको ठाउँबाट हामीले उद्धार गरेका थियौँ। त्यो बेला हामी फरक संस्थामा थियौँ, फरक टिममा थियौँ, फरक विषय भयो, तर त्यो उद्धार हामीले नै गरेका हौँ। त्यहाँ अब भलै व्यक्ति कसको नाम अगाडि ल्याइयो, के गरियो, त्यो फरक प्राविधिक विषय भयो, तर त्यो उद्धार हामीले गरेको हो। र त्यस्तो अहिले पनि जति पनि होटलहरूमा, अझ हामी राष्ट्रिय ट्रेड युनियनको तर्फबाट जति पनि होटलहरूमा अवैध किसिमको यौन हिंसाहरू भइरहेको छ, बाल शोषणहरू भइरहेको छ, बाल श्रम शोषण भइरहेको छ, त्यसको विरुद्धमा हामी लड्दैछौँ, हामी उद्धार गर्दैछौँ उहाँहरूलाई पनि।
अब तपाईँहरूसँग जो विदेशमा हुनुहुन्छ पीडित, उहाँ जस्तै अन्य धेरै पनि हुनुहुन्छ, कसरी जोडिने, के छ माध्यम तपाईँ?
यस्तो छ, हामीले हाम्रो सम्पर्क नम्बरहरू छोडेका छौँ। तपाईँहरू जस्तै चाहिँ देशको पीडितहरूको आवाज सुन्ने सञ्चारकर्मी मित्रहरू मार्फत हामीले सन्देशहरू प्रवाह गर्दैछौँ। बिस्तारै सबै कुरा हामीले बोलेका कुराहरू सबै ठाउँ पुग्नुपर्छ भन्ने त होइन, तर बिस्तारै आवश्यकताले, समस्याले सबै साथीहरू हामीसँग जोडिँदै हुनुहुन्छ। हामी एक भएर अगाडि बढ्दैछौँ। जस्तो उहाँ पीडित भएर आउनुभयो, उद्धार हुनुभयो, अब उहाँ हाम्रो सदस्य बन्नुहुन्छ होइन। उहाँले सिरामा गएर अब के भन्नुहुन्छ भने म यसरी चाहिँ उद्धार भएर आएँ, अब तपाईँहरूलाई समस्या परेको ठाउँमा थोरै मलम बन्ने र समन्वय गर्ने काम म पनि गर्छु भन्नुहुन्छ। त्यसै गरी अगाडि बढिरहेछ भनौँ।
अहिले तपाईँलाई कम्पनीले पठायो कि आफै आउनुभयो तपाईँ?
म कम्पनीले पनि पठाएको, यतादेखि पहल गरेपछि अनि त्यहाँ मेन पावरदेखि कुराकानी भएर कम्पनीले पठाएको।
यहाँको मेन पावरले केही नभनिकन कम्पनीले पठाउँदैन, यहाँको मेन पावरले भनिदिएपछि, समन्वय गरेपछि कम्पनीले पठायो।
अब सिधा नेपाली भाषामा दलाल भन्छ। अब अहिले तपाईँलाई लाने दलाललाई तपाईँले भेट्नु भएको छैन भन्ने कुरा पनि गर्नुभयो।
हजुर।
अब कति भयो जानुभएको, त्यो हिजो फसाएको पैसा उठ्ने आधारहरू माध्यमहरू के छ, कतिको विश्वस्त हुनुहुन्छ?
अब हेरौँ, गएको त अब यहाँ विदेश गएको 2 महिना 15 दिन भएको थियो, 1 महिना काम गऱ्यो, 45 दिन जति त्यहाँ कम्पनीमै बसालेर राखेको थियो। खानु पैसा थिएन, यताउता गरेर साथीभाइ प्लस घरदेखि पठाएर खाइरहेको थिएँ। यहाँ मेन पावरले खाने पैसा छ, खाना कम्पनीले दिन्छ, स्यालेरी राम्रो छ त्यसरी भनेको थियो। दलालले झन् त्यो अझै प्लस गरेर भनेको थियो, तर त्यस्तो छैन, त्यो चाहिँ गाह्रो छ।
विदेशबाट आइसकेपछि पीडा भइसकेपछि मिडियामा उहाँले पनि देख्नु भएको छ, रुई कराई गर्ने चलन छ, अर्थात् मिडियामा त्यो खालको एउटा आँसु बिक्ने ट्रेल पनि छ। अहिले जुन हेर्ने हो भने तपाईँको आँखामा आँसु आउँदैन?
आँसु ल्याएर के गर्नु त, भोगेको त मैले हो नि, आँसु ल्याएर फाइदा छैन। त्यो दलाललाई मेन पावरलाई कसरी ठिक्क लाउने त्यो काम चाहिँ गर्नु पर्यो।
ठिक छ, तपाईँले अरूभन्दा हाम्रो दिपकजीले फरक ढङ्गबाट उद्धार पनि गर्नुभयो, त्यो कसैलाई आँसुको भ्रम नछरिकन उद्धार पनि गरिरहनु भएको छ। अब नेपालमा यस्ता धेरैको लागि तपाईँ न्याय पनि लडिराख्नु भएको छ। समग्रमा तपाईँकै यही संस्थासँग आबद्ध भएको केही दिन अगाडि मात्र तपाईँहरू समन्वय भएको भन्ने सुनिएको छ। जो आशिका तामाङ पक्राउ पर्नुभयो नि, उहाँहरूको लागि तपाईँहरू अब के गर्दै हुनुहुन्छ, खास प्लान के छ?
हामी सम्भवतः आजैबाट शान्तिपूर्ण रूपमा हामी कानुनलाई सहयोग गर्छौँ र शान्तिपूर्ण रूपमा आशिका तामाङलाई पक्राउ गर्नुको कारण र रिहाईको निम्ति आवाज उठ्छ आजबाट। सम्भवतः अब आवाज उठ्छ, शान्तिपूर्ण रूपमा आवाज उठ्छ।
भनेपछि आन्दोलनको तयारी हो। भनेपछि नेपालमा हुँदा हुँदा एउटा सङ्घ संस्थाले एकजना व्यक्ति पक्राउ पर्दा, अभियन्ता पक्राउ पर्दा पनि आन्दोलन गर्नुपर्ने अवस्था आयो तपाईँहरूको।
होइन, हामी आन्दोलन गर्दैनौँ, हामी आवाज उठाउँछौँ, आम नागरिकको आवाज। अहिले आशिका तामाङले बाहिर एक्सपोज नगरे पनि, बाहिर नभने पनि राष्ट्रिय सचेत नागरिक अभियान भन्ने अभियानको नेतृत्व गर्नुभएको छ। त्यो अभियान हो, त्यो नागरिकको अभियान हो, आम जनताको अभियान हो। त्यो अभियान नेतृत्व गर्दै गर्दा उहाँको मुख बन्द गर्ने प्रयास भएको छ। मैले पटक पटक भनेको छु, उहाँबाट व्यवहारिक त्रुटिहरू भयो होला, होइन, त्यसलाई सम्झाइ बुझाइ गर्न मिल्छ। राणा शासनमा मात्र क्षमा पाइन्छ भने यो गणतन्त्र हो। गणतन्त्रमा बोले बापत चाहिँ टेप टाँसिन्छ भन्नुभएको थियो रामकुमारी झाँक्रीले, तर यहाँ गणतन्त्रमा बोले बापत यहाँ चाहिँ डन्डा चलाउने काम भएको छ। हामी यसको घोर निन्दा गर्छौँ। र मैले के भनेको छु भने उहाँ व्यक्ति हो अथवा व्यक्तिबाट गल्ती भयो भने, उहाँलाई सम्झाइ बुझाइ गरेर अथवा वार्निङ दिएर छोड्न सकिन्छ। दुईटा कलकलाउँदो नाबालक बच्चाहरू छन्, तपाईँ फोटो देख्न सक्नुहुन्छ आशिका तामाङको पेजमा। भर्खरै जर्मन छोडाएर नेपालको कला संस्कृति सिकाउँछु, नेपाल सिकाउँछु, अब जर्मन मेरो बच्चाले सिक्यो भने म बर्बाद हुन्छु, मेरो पहिचान बर्बाद हुन्छ, मेरो देशको राष्ट्रियता बर्बाद हुन्छ भनेर दुईटा कलकलाउँदो बच्चा 4 वर्षको, 4-5 वर्षको र 9-10 वर्षको दुईटा, 4-5 वर्षको छोरी र 9-10 वर्षको छोरा लिएर भर्खरै मात्रै एक हप्ता अगाडि नेपाल फर्केकी एउटा महिलालाई एउटा विभिन्न होला व्यवहारिक ज्ञानहरूको ग्याप होला, कमी होला, केही स्वभावजन्य कमजोरी होला, त्यसका बावजुद पनि मुलुक बनाउनको निम्ति भनेर मुलुकका सारा नागरिकहरूको भविष्य सुनिश्चित हुनुपर्छ भन्दै आवाज उठाइरहेको मान्छेलाई 81 राज्यले नोच्ने काम भएको छ। चिल्ले चल्ला छोपे जसरी यही अफिसबाट जहाँ हामी अन्तर्वार्ता गरिरहेका छौँ, यही अफिसबाट उहाँलाई घेरा हालेर एउटा ठुलो आतङ्ककारी समाए जस्तो, ठुलो सफलता हासिल गरे जस्तो सरकारले गरेको छ। त्यो म प्रहरीलाई दोष दिन चाहन्न, यहाँको प्रवृत्ति हो। त्यो प्रवृत्तिको विरुद्ध नागरिकहरूले बोल्नुपर्छ, मलाई त्यो लाग्छ। नागरिकहरूले बोल्नुपर्छ र हामी सम्भवतः आजैबाट हिजो आशिका तामाङ पक्राउ पर्नु, आज दिउँसोबाट हामी गौशाला वरिपरि, काठमाडौँ वरिपरि नागरिकहरूको आवाज स्वतःस्फूर्त गुन्जिनेछन्। सबै नागरिकहरूले आशिका तामाङको पक्षमा बोल्नुहुनेछ, बोल्नुपर्नेछ। गणतन्त्रमा आवाज बन्द गर्न पाइँदैन, मुख बन्द गर्न पाइँदैन। गणतन्त्रमा राणा शासन जस्तो एउटा निहत्था महिलामाथि र सशस्त्र राज्यले बुट बजारेर एउटा चाहिँ सामन्तवादी राज्य सत्ता जुन हिजो राजतन्त्रको पालामा भन्दा त्यसको झल्को दिने गरी बुट बजारेर बन्दुक सो गरेर एउटा महिला तर्साउने काम राज्यले गरेको छ। त्यो राज्य यदि म गलत छैन भने त्यो राज्य काहीँ न काहीँ त्यो एउटा महिलासँग किन थरर काम्नु पर्यो, होइन?
होइन, यो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा नेपालका अभियन्ताहरू एकपछि अर्को उग्र रूप भएको देखिन्छ। हिजो आशिका तामाङले जसरी आक्रामक रूपमा काम प्रस्तुत गर्नुहुन्थ्यो, अहिले तपाईँ त्यसरी बोलिराख्नु भएको छ। भोलि तपाईँको नाममा पनि त पक्राउ पर्ने होला।
होइन, म के भन्छु भने मैले अभद्र व्यवहार कसैलाई गरेको छैन। जस्तो उहाँले प्रहरीमाथि अभद्र व्यवहार गर्यो भन्ने उहाँलाई आरोप छ। वास्तवमा भएको के थियो भने उहाँले हो एग्रेसिभली त्यो 35 जना मजदुरहरूको रोजीरोटी खोसियो भन्ने कुरामा एग्रेसिभली त्यो ताल्चा जनताको निम्ति हो कि होइन यो अफिस जनताको अफिस हो यो तालचा किन लगाउने, यो फोड्दै पनि हुन्छ, जनताको कार्यालय हो भने भनेर भन्दै गर्दा पहिलो पटक को आउनुहुन्छ छेक्नलाई?